नेपाली कांग्रेस पार्टीलाई जेनजी आन्दोलनले सडकमा ल्याइदियो, जो सदनमा थियो, राज्य चलाइरहेको थियो। अब पार्टी सकिने या सच्चिने भन्ने कुरा पनि उठिरहेको छ। तपाईँ कुन धारमा हुनुहुन्छ, सकिनुपर्छ या सच्चिनुपर्छ?
नेपाली कांग्रेस पार्टी कसैले चाहँदैमा नेपालमा सकिँदैन। पहिलो कुरा चाहिँ म यहाँलाई आग्रह गर्न चाहन्छु, राणाले नेपाली कांग्रेस सिद्ध्याउन चाह्यो, राणाहरूकै बहिर्गमन भयो। पञ्चायतले नेपाली कांग्रेस पार्टीलाई सिद्ध्याउँछु भन्यो, पञ्चायत पनि बहिर्गमित भयो। राजाहरूले नेपाली कांग्रेसलाई मन पराउनु भएन, राज संस्था नै बहिर्गमित हुनुपर्ने परिस्थिति आयो। यहाँलाई म एकदम आग्रह गर्न चाहन्छु। मेरो जेनजी पुस्ताहरूसँग मात्रै कुरा के छ भने हामी प्रतिशोधात्मक तरिकाले राजनीतिलाई विश्लेषण गर्न हुँदैन। युवाहरूले राजनीतिलाई गलत तरिकाले बुझ्नुभयो भने मुलुक चाहिँ बडो ठुलो सङ्कटमा फस्छ। हामी जुन बेलामा युवा भएर राजनीतिमा आउँदाखेरि हाम्रो एउटा सङ्कल्प थियो, हामीले के प्राप्ति गर्छौँ भन्ने कुरा होइन, हामी राजनीतिमा के दिन सक्छौँ, हाम्रो दिने कुरा प्रष्ट थियो। हामी नेपालमा लोकतन्त्रको चाहिँ बलियो एउटा आधारशिला तयार गर्छौँ। लोकतन्त्र स्थापितका निम्ति हामीले गर्नुपर्ने कुनै प्रकारको त्याग, तपस्या, बलिदानीमा हामी पछि पर्नुहुन्न भनेर त्यो प्रकारको समर्पणका साथ हामी अगाडि आएको हुनाले उहाँहरूलाई पनि मेरो चाहिँ आग्रह के रहन्छ भने राजनीतिक घटनाक्रमलाई प्राप्तिसँग छोटो समयमा प्राप्त भएको कुरा या आजको दिनलाई मात्रै हेरेर विश्लेषण गर्नु हुँदैन र नेपाली कांग्रेस त्यसरी हेर्दैन।